आजको टपिक रहेको छ पाइथागोरस साध्य र यहाँ हेर्न सक्नुहुन्छ एउटा समकोणी त्रिभुज दिएको छ जसको लम्बको लम्बाइ चाहिँ 4 सेन्टिमिटर छ, भनेको चाहिँ पी को भ्याल्यु 4 सेन्टिमिटर र बी को भ्याल्यु 3 सेन्टिमिटर दिएको छ र यो सिधा अगाडिको कर्णको भ्याल्यु चाहिँ सोधेको छ, अर्थात् लम्बको भ्याल्यु निकाल्न भनेको छ। हामीलाई थाहा छ पाइथागोरस साध्य अनुसार हाम्रो सूत्र हुन्छ h square equals to p square plus b square। अब हामीले त्यही लगाएर चाहिँ यसको मान निकाल्छौँ। पहिला दिएको कुराहरूलाई लेख्नुहोस्। पी बराबर दिएको छ हाम्रो 4 सेन्टिमिटर, यो भयो। बी बराबर दिएको छ हाम्रो 3 सेन्टिमिटर र एच चाहिँ हामीलाई दिएको छैन, सोधेको छ, यो वाट भयो। पाइथागोरस साध्य अनुसार h square equals to p square plus b square भयो। अब एच स्क्वायर जस्ताको जस्तै रह्यो, पी स्क्वायर भनेको चाहिँ 4 सेन्टिमिटरको whole square plus b square भनेको चाहिँ 3 सेन्टिमिटरको होल स्क्वायर। एच स्क्वायर बराबर 4 सेन्टिमिटरको होल स्क्वायर भनेको 16 सिएम स्क्वायर भयो प्लस 3 सेन्टिमिटरको स्क्वायर भनेको 9 सेन्टिमिटर स्क्वायर भयो। अब एच स्क्वायर बराबर 16 सेन्टिमिटर स्क्वायर र 9 सेन्टिमिटर स्क्वायर जोड्दाखेरि कति हुन्छ? 16 र 9 25 सेन्टिमिटर स्क्वायर भयो। अब 25 सेन्टिमिटर स्क्वायर भनेको चाहिँ यो स्क्वायर हटाउनु पर्यो, एचको मान निकाल्नु पर्ने छ, त्यसैले 25 सेन्टिमिटर स्क्वायर भनेको चाहिँ कतिको होल स्क्वायर हो त भन्ने थाहा हुनु पर्यो। भनेको चाहिँ यो 25 वर्ग सङ्ख्या हो, कतिको हो त भन्दाखेरि 5 को हो। त्यसैले एच स्क्वायर बराबर 5 सेन्टिमिटरको होल स्क्वायर। अब बराबर भन्दा अगाडि र पछाडि दुईटै स्क्वायर भयो, यो र यो कट्यो, एच बराबर 5 सेन्टिमिटर भनेपछि हामीले h square equals to p square plus b square लगाएर एचको मान 5 निकाल्यो। यसरी चाहिँ हामीले थाहा नभएको भुजाको लम्बाइ निकाल्न सकिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।